ज्यू पनि यसरी बिरुवालाई निकाल्दै हुनुहुन्छ है। ल, बिरुवामा लहराले छ्यार छ्यार भएको कारणले उहाँले चाहिँ यहाँ सरसफाइ गरिराख्नु भएको छ अहिले। छ्याम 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 काट्दै हुनुहुन्छ है। ल,
याद आइरहेको छ।
मौन्ता क्षेत्रकै याद आइरहेछ है।
त्यस्तो छ।
टक्कसँगले जुत्ता लगाएर चाहिँ गाउँले स्टाइलमा होइन।
गर्दै गर्दाखेरि काहीँ कतै गल्ती हुन सक्छ, काम गर्ने व्यक्तित्वबाट गल्ती हुन्छ, त्यो गल्तीलाई औँलाएर हामीलाई साँच्ची नै मौका पनि दिनुहुन्छ भन्ने मैले आफ्नो मेरो व्यक्तिगत तर्फबाट ठुलो
हो हो,
विदेशमा गएर अर्काको भुइँ कोटाउनु भन्दा यो आफ्नो देशमा भुइँ कोटाउनु कति गौरव छ।
कति गौरव छ होइन।
मेरै पाखा पखेरो
हिमाल चुली।
जुली मुन्तिर पानी भर्ने पधेरो।
ल, यतिखेर चाहिँ हाम्रो यहाँ भावी अबको प्रस्तावित मेयर साहब धनबहादुर राई बिहानै हाम्रो यो क्षेत्रमा सरसफाइ गर्दैछ।
तपाईँले रङ लगाइदिनु पऱ्यो मलाई।
हजुर, सरसफाइ गर्दै हुनुहुन्छ मामा होइन अहिले?
हजुर, यहाँ आज नगर अध्यक्षज्यू पनि आउनु भएको छ, मान्यज्यू पनि आउनुहुन्छ अरे भन्ने कुरा उहाँको स्टाटस थियो, अनि यसो हामी पनि यसो सघाउनु पऱ्यो भनेर आएको।
हजुर हजुर। ए, भनेपछि
मान्यज्यू आज ग्रिन टीतिर हुनुहुन्छ कि क्या?
ग्रिन टीतिर हुनुहुन्छ होला।
मान्छेलाई कहिलेकाहीँ त झुकाउनुहुन्छ नि त उहाँ त।
आज 6 बजे स्ट्याटस लेखेर होइन तपाईँहरू
चलाक हुनुहुन्छ नि, अहिले हाँस्दैछ ग्रिन टीमा उहाँ। मान्छे गएर काम गर्दैछ त्यहाँ भने।
काम गर्दैछ कि छैन भनेर होइन।
कमान सिंह पनि पुग्यो भन्दै होला।
आयो,
मान्छेलाई त मान्यज्यूले त यति गर्छ होला।
भनौँ एउटा एक्जाम दिने तरिका त छुट्टै छ नि त होइन उहाँको।
छुट्टै छ नि यहाँ। हामीले चेलीहरू राति 4 बजीदेखि उठेको नि।
अनि
ल हेर्नुहोस् न।
बिहानदेखि होइन हाम्रो धनबहादुर राई पूर्व अध्यक्ष, पुरा गाउँको याद आएको छैन मामा तपाईँलाई?
मलाई गाउँ भन्दा पनि यो मौनता क्षेत्रकै याद आइरहेको छ।
मौन्ता क्षेत्रकै याद आइरहेछ है।
त्यस्तो छ।
टक्कसँगले जुत्ता लगाएर चाहिँ गाउँले स्टाइलमा होइन धमाधम सरसफाइ भइरहेछ यो बेला।
साथीहरू उता गइसक्यो, उतै जानुपर्छ अब।
ए, अगाडि छ नि त साथीहरू, तपाईँ उता उता जानुभएछ नि त सोर्दै।
साथीहरू छ नि। म फेरि अलिकति काम गरेपछि नि आँखा देख्दिनँ कि।
नन स्टप ड्याङ्की ड्याङ है।
ड्याङ्की ड्याङ। हाम्रो फेरि यहाँ यो रत्ना म्याम पनि त्यस्तै हुनुहुन्छ, मूर्ख मान्छे हुनुहुन्छ कि।
ए, फुल पनि रोप्दै हुनुहुँदो रहेछ यहाँ चाहिँ।
एउटा आँप खाएपछि त उहाँले त साफ बनाइहाल्छ काम त।
ओहो, ए हो काबु।
ए काम भनेको त दुईवटा हात फालेर गर्छ। फेरि हाम्रो सबैभन्दा छुची मान्छे यहाँ छ, सानो चेम्जोङ।
सानो चेम्जोङ छुच्ची मान्छे हो तपाईँ?
खतरा कुट्छ पो मान्छे त्यहाँ।
छुच्ची मान्छे। आयो, ल यहाँ सयपत्री पनि रोप्छ नि त बिचा बिचामा है। अब वरिपरि सयपत्री रोपिदिँदाखेरि छुट्टै मजा।
आज मान्यज्यूले हामी चारजनालाई झुक्क्याएको हो नि त।
आज झुक्क्याएको हो तपाईँहरूलाई? चारजनालाई झुक्क्याए जस्तो छ है आज। काँडा छ है मामा, त्यो काँडा
काँडा म खाल्छु अलिअलि।
काँडा छ है त्यहाँ। अब हाम्रो यहाँ दिनेश सर हुनुहुन्छ, एकछिन है मामा। यहाँ हाम्रो दिनेश सर हुनुहुन्छ, हाम्रो दिनेश सर हुनुहुन्छ। गुड मर्निङ हजुर, गुड मर्निङ सर।
नमस्कार हजुर, नमस्कार हजुर।
सफाइ धमाधम भइरहेछ अहिले होइन?
यो अलिअलि गोडमेल गरौँ, यो बाटो हाइकिङ जाने बाटोहरू अलिकति हाम्रो थुप्रै स्थानीय टुरिस्टहरू आउँछन्, स्थानीय साथीहरू भाइ बहिनीहरू आउँछन्, उहाँहरू अब यहाँ हाइकिङ गर्दाखेरि बाटो अलिक राम्रो भयो भने चाहिँ राम्रो हुन्छ भन्ने लागेर आज चाहिँ हामीले यो के अरे सफा गर्ने कार्यक्रम छ र गर्दैछौँ हामीले।
हजुर हजुर, हो, ओहो।
अब बिहान 5
नत्र हो भने त फेरि यो अब बर्खा लाग्यो होइन, झन् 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 जङ्गलले पुर्ने सम्भावना हो नि त यो त होइन।
हजुर धेरै धेरै सम्भावना, त्यही कारणले गर्दा गरे हो हामीले चाहिँ आज चाहिँ के अरे यो गरी पठाउँ अलिअलि माथिसम्म गएर भनेर अब गर्दैछौँ। आज तपाईँ सबैजनाले हेरिरहनु भएको छ भने, तपाईँसँग फुर्सद समय छ भने आएर एकछिन सहयोग गरिदिनु होला पनि हामी विनम्र अनुरोध गर्दछौँ।
हो, सबैले गर्यो भने
भ्याउ हजुर हजुर, सबैले गर्यो भने छिटो हुन्छ, सजिलो हुन्छ, सहज हुन्छ भन्ने कुरालाई हामी
हो छिटो हुन्छ।
जोड दिन्छौँ। र फेरि तपाईँहरूले कतै यो हेरेर जहिले पनि सघाइराखेका छौँ, फेरि आउँदैन भनेर जहिले पनि भन्छ भनेर नदिनु होला।
त्यो
तपाईँसँग समय छ भने, तपाईँको फुर्सदिलो समय छ भने यसो एक्सर्साइज पनि हुने, बिहान बिहान यसो आएर एक दुईवटा गोडेर जानुभयो भने हामीलाई धेरै सहयोग हुन्छ।
हो हो हो, सही कुरो, सही कुरो, सही कुरो। अह अह
तपाईँ हामी सबैको धरान भएको कारणले पनि हामी सबैको जिम्मेवारी यो धरानलाई सफा र सुन्दर बनाउने पनि हामी सबैको जिम्मेवारी भएको मलाई यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हो, एउटा नगर अध्यक्षको हिसाबले होइन,
हजुर, नगर अध्यक्षीय पद भन्ने त्यस्तै हो, काम गर्ने अगाडि अब श्रमदाता भनौँ न।
फेरि तपाईँहरूको पार्टीमा पद भनेको हुँदैन फेरि।
हजुर हजुर, हाम्रो त्यहाँ अब के अग्रज श्रमदाता भने जस्तै हो होइन, त्यस्तै हो।
अग्रज श्रमदाता।
त्यस कारणले गर्दा हामी यसरी गरिरहेका छौँ।
अब यहाँ माननीयज्यू आउँदै हुनुहुन्छ, उहाँ पनि अब यसरी नै गर्नुहुन्छ भनेपछि होइन?
हजुर, माननीयज्यू गर्नुहुन्छ, उहाँ नै आज लेख्नु भएको थियो, त्यही देखेर हामी चाहिँ यहाँ आएको।
हजुर हजुर
तर उहाँको अहिले कार्यव्यस्तता, अहिले केन्द्रमा रहनु भएको कारणले गर्दा उहाँको समय यहाँ हाम्रो धरानमा सुनसरीमा कम्ती रहेको अवस्थाको कारणले गर्दा अहिले भेटघाट गर्ने क्रममा साथीहरू थुप्रै आइसके होला।
हजुर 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 हजुर।
त्यो कारणले पनि उहाँ अहिले समयमा नआउनु भएको हो। किनकि तर उहाँ भन्ने समय भनेपछि ठ्याक्कै समयलाई चाहिँ फलो गर्ने मान्छे हो उहाँ चाहिँ।
समयको चाहिँ फेरि साह्रै फलो गर्ने मान्छे हो उहाँ होइन?
हजुर, उहाँले सिकाउनु भएको, हामीलाई कति उहाँले सिकाइरहनु भएको छ, गराइरहनु भएको छ, त्यो कुराहरूलाई हामीले जीवन्त राख्नको लागि स्वयं आफू व्यक्तिगत रूपमा लागि पर्नुपर्छ भन्ने मलाई लाग्छ।
अह
त्यसरी हामी अब गरिरहेका छौँ। सकेको गर्ने हो, नसकेको त त्यस्तै हो, सकेको गर्ने हो, तर नसक्ने झुटो गफ पनि गर्ने होइन, हामी गर्दैनौँ पनि, अहिलेसम्म गरेको जस्तो पनि लाग्दैन।
हो हो, पक्कै पनि, पक्कै पनि।
त्यस कारणले गर्दाखेरि काम गरेर नै, श्रम गरेर नै यो देश बनाउनुपर्छ भन्ने हाम्रो मूल नाराको साथमा हामी अगाडि बढिरहेका छौँ। यसमा तपाईँ सम्पूर्ण देशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी लगायत धरानमा रहनुभएका नगरका नगरवासीहरू सबैको सहयोग हामीले ठुलो आशा राख्छौँ, आशा लिन्छौँ। हामीले काम गर्दै गर्दाखेरि काहीँ कतै गल्ती हुनसक्छ, काम गर्ने व्यक्तित्वबाट गल्ती हुन्छ, त्यो गल्तीलाई औँलाएर हामीलाई साँच्ची नै मौका पनि दिनुहुन्छ भन्ने मैले आफ्नो मेरो व्यक्तिगत तर्फबाट ठुलो आशा भरोसा गरेको छु।
हो हो
त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई सल्लाह यही हुन्छ, तपाईँ हाम्रो सबैको धरान,
हो हो हो।
त्यस कारणले हामी सबैको धरानलाई बनाउने पनि जिम्मेवारी हामी सबैको रहन्छ र हामी सबै लागौँ। हामी सबै यो धरानमा रहेको सबैजना श्रमदाता नगरवासी आउनुभयो भने यो सफा गर्नु त्यस्तो लामो समय लाग्दैन, ठुलो कुरा होइन, ठुलो कुरो होइन, एकैछिन
ठुलो हो हो, ठुलो कुरो होइन, चाह्यो भने, मनले चाह्यो भने यो खासै ठुलो कुरो होइन।
ठुलो कुरो होइन, तर चाहनु चाहिँ पर्यो, चाहनु चाहिँ पर्यो, तर
अह चाहनु चाहिँ पर्यो। हो, यो धरान चाहिँ हाम्रो हो भन्ने सोच चाहिँ हुनु पर्यो।
भन्ने सोच हुनु पर्यो, सोच हुनु पर्यो। तर
यो चाहिँ फल्नाको हो, फल्ना ठुलो मान्छे छ भनेर चाहिँ अगाडि बढ्यो भने सम्भवतः यो विकास।
हो हो हजुर। तर हाम्रो नेपालीमा के चाहिँ छ भने कसै साथीहरूले कसैमाथि आक्षेप लगाएर विभिन्न सामाजिक सञ्जाल तताउने आदत परेको छ।
हजुर। अह अह
त्यो पहिलादेखि नै त्यो भइआएको होला, त्यसलाई अब निर्मूल बनाउनुपर्छ भनेर यो श्रम संस्कृति अगाडि आएको छ।
हो हो, भनेको मतलब चाहिँ काम गर्ने कालु, मकै खाने भालु।
हजुर, त्यस कारणले त्यस्ता कुराहरूलाई चिर्नको लागि चाहिँ श्रम संस्कृति अगाडि आएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
अह
र यो चिर्नको लागि फेरि श्रम संस्कृति एक्लैले मात्रै सम्भव छैन।
सम्भव छैन। हो हो हो,
यो चिर्नको लागि आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै आफ्नो व्यक्ति व्यक्तिबाट विचारलाई परिवर्तन गरेर हामी अगाडि बढ्नुपर्छ। सम्भव छ, सम्भव असम्भव भन्ने केही छैन।
केही छैन।
यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
मन मिल्यो होइन, र एउटा आफ्नो सम्झेर काम गर्यो भने असम्भव भन्ने केही छैन।
हजुर हो, हजुर हो, केही छैन, केही छैन, केही छैन।
पक्कै पनि, पक्कै पनि। ल धन्यवाद हाम्रो दिनेश दाईलाई धेरै धेरै धन्यवाद है तपाईँलाई।
हुन्छ हजुर, हस्।
र दिदीहरू पनि काम गरिन्छ। दिदीहरू नमस्कार, नमस्कार।
नमस्कार।
धमाधम सरसफाइ भइरहेछ होइन अहिले?
हजुर,
ल बिहानै आउनु भएको छ, कस्तो लागिरहेछ दिदी यसरी काम गर्दाखेरि? यो एउटा विशुद्ध सोसल वर्क हो नि त यो त,
एकदम फ्रेस भइरहेछ।
फ्रेस
एक घन्टा सुत्नुभन्दा यहाँ एक घन्टा आएर काम गर्नु धेरै फाइदा छ।
फाइदा छ नि होइन?
हो।
फाइदा सँगसँगै हरेक क्षेत्रको यो सरसफाइ पनि भयो, स्वास्थ्य पनि भयो, राम्रो पनि भयो होइन?
स्वास्थ्य पनि राम्रो, समाज हजुर सेवा एकदम मजा लाग्छ, मजा रमाइलो।
कस्तो लाग्छ दिदी यस्तो काम तपाईँलाई अलिकति भनिदिनुहोस् न।
यो भनेको समाजको लागि पनि भयो, आफ्नो स्वास्थ्यको लागि पनि भयो, सामाजिकीकरण पनि भइन्छ, साथीभाइ पनि धेरै बनाइन्छ, झोर जङ्गलहरू पनि सफा हुन्छ।
हो हो, हो हो, हो। यो त के को बोट हो यो?
यो कागती, हजुर कागती के सुन्तला, कागती जस्तो लाग्यो।
कागती हो यो? ए ल,
आफ्नो पाखा पखेर आफ्नो गाउँघरको आफ्नो देशको यसरी
तपाईँलाई यस्तोमा काम गर्दाखेरि पहिले पहिले गाउँमा गरेको याद आउँदैन दिदी?
आउँछ।
आउँछ नि है? गर्नुभयो नि तपाईँहरूले पनि यस्तो?
गरेको विदेशमा गएर अर्काको भुइँ कोटाउनु भन्दा यो आफ्नो देशमा भुइँ कोटाउनु कति गौरव छ, आनन्द छ।
कति गौरव छ होइन? जे भए पनि आफ्नो ठाउँ हो।
अब यो अम्बक फल्छ यहाँ, बाँदरले खान्छ, डुल्नेले खान्छ है, पर्यटक घुम्नेहरूले खान्छ, खुसी हुन्छ।
फलिसकेको छ नि त्यहाँ, हेर्नु न ऊ एउटा दुईवटा दाना।
फल्नु लागेछ,
फल्नाले रोपेको है, एउटा भए पनि मैले खाएँ भन्ने त्यति मात्रै उहाँहरूको मनमा भइयो भने पनि होइन?
कति खुसी खुसी।
हो, एकदम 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 सही कुरो। पक्कै पनि मजाले फली पनि राखेर छ नि त यो त होइन?
फलेको छ।
हेर्नु त उयो माथि झन् ठुलो फलिसकेको छ, ऊ पाक्नै आँटेको जस्तो छ यो। ओ my God, अम्बक म्याक्सिमम् रहेछ है। ल दिदीहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
यसरी काम भइरहेछ आज हाम्रो यो बाटोलाई सरसफाइ गर्ने कार्य भइरहेछ यतिखेर। यसरी
च्याउ पलाएछ क्या हो सानो हेरेर?
च्याउ हो त्यो? च्याउ हो त?
हो हो हो, तर खाने हो कि नखाने हो?
च्याउ नै हो कि? मैले त सुँघी पो पठाएँ हो,
धेरै नजिक नसुङ्नु,
नजिकै नाकमै टालेर सुँघिसकेँ, अब के गर्नु?
त्यति साह्रो
यहीँ छु यो नाकमै।
केही हुँदैन। यो त फुल होइन र सानो?
यस्तैतिर होइन उयो च्याउ फल्ने, कालुङ्गे च्याउ।
कालुङ्गे चाहिँ यस्तो त्यो विजयपुर डाँडाको उयो छ नि, त्यो त्यहाँतिर चाहिँ टन्नै पाउँथ्यो च्याउहरू।
यो त सानो यो फुल होइन यो त।
हाम्रो तल हरियालीमा पनि
हरियालीमा हो, हरियालीमा पनि पाउँछ है।
अस्ति देउलीहरू यति यति निकाल्यो नि मान्छेले।
हामी थोरै बाहुल्यता भए पनि आजको सरसफाइमा चाहिँ हाम्रो यहाँ दिनेश
लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेर
बान्तवा राई हुनुहुन्छ यहाँ हाम्रो नगर अध्यक्षज्यू, उहाँको नेतृत्वमा आज यहाँ सरसफाइ भइरहेको छ। यसरी कान्छे
दिक्तेल बजार
हितैको मायालाई नलाउन जरा।
मायालाई नजर पखेर लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो हिमाल चुली मुन्तिर पानी भर्ने पँधेरो, हिमाल चुली मुन्तिर पानी झर्ने पँधेरो,
फेरि फेरि रमाइलो हिमाल चुली मन्तिर पानी भर्ने पाँदेर, लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो,
रमाइलो मेरै पाखा पखेरो लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो,
हिमाल चुली।
चुली मुन्तिर पानी भर्ने पँधेरो। के भन्छ तपाईँको?
अरू अरू
म यसैको लागि मान्छे।
हाम्रो हाम्रो मामाश्री, तपाईँको पनि एउटा गीत जाओस्।
हजुर, मेरो त केही
गीत भन्दा नि डान्स त दामी हुन्छ उहाँको फेरि।
डान्स चाहिँ फेरि
त्यसै जान्छ क्या
वान्स मोर हो क्या,
अहिले यस्तो भएको छ, अहिले चेन्ज भएको मेरो क्या, अर्को थियो अहिले यस्तो।
अहिले ए चेन्ज भएको हो,
चुड्के छ चुड्के।
अलि चेन्ज, अलि मोडालिटी पऱ्यो नि त यहाँ।
मोडालिटी चेन्ज गर्नु पर्यो होइन? ल है ल है ल है ल।
यो चाहिँ के हो?
अहिले चाहिँ यहाँ हाम्रो धमाधम सरसफाइ अर्थात् बिरुवालाई, यो हामीले रोपेको बिरुवा चाहिँ जङ्गलभित्र रहेछ, बचाऊ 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 भनेर आएर छ, उहाँहरूले बचाउँदै हुनुहुन्छ है अहिले चाहिँ। यसरी अहिले चाहिँ यहाँ यो सङ्कल्प क्षेत्रमा चाहिँ यतिखेर हामी यहाँ सरसफाइ भइरहेको दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। तपाईँले देख्नुहुन्छ ऊ सङ्कल्प क्षेत्र, यहाँ चाहिँ अहिले माननीय हर्क साम्पाङको पनि उपस्थित रहेको छ।
उहाँ पनि यहाँ सरसफाइ गर्दै हुनुहुन्छ यतिखेर। यसरी अहिले यो बिरुवाहरू तपाईँले देख्न सक्नुहुनेछ, यत्रो ठुलो यो बिरुवा भइसकेको छ है। अमलाको बिरुवा, अम्बकहरू यस्तो फलेको छ होइन। यो केही वर्ष अगाडि रोपिएको बिरुवाहरू हो, म्याक्सिमम् अम्बाहरू रहेछ है। यहाँ कस्तो मजाले फलेको छ फेरि। ल तपाईँहरूले आएर मजाले टिपेर खान सक्नुहुन्छ है। ल अब पाक्न आँटेको होला। अब यो भनेको नि कार्तिकतिर पाक्छ होला हौ, कार्तिक मङ्सिरतिर पाक्ने हो। हाम्रो दिदीहरू यहाँ काम गरिराख्नु भएको छ यसरी। ल अहिले चाहिँ यसरी सररसँगले ल यसरी अहिले चाहिँ हाम्रो यहाँ बिरुवाको आज विशेष गरी सङ्कल्प क्षेत्रमा चाहिँ हामी बिरुवालाई गोडमेलको लागि यहाँ आइपुगेका छौँ। हाम्रो दिदीहरू यहाँ गोडमेल गर्दै हुनुहुन्छ। हाम्रो पूर्व वडा अध्यक्ष धनबहादुर राई खुर्पा नभएर पनि हातले भए पनि उखाल्दै हुनुहुन्छ है। हातैले तपाईँले उखाल्दै हुनुहुन्छ होइन? पानी लाउनु पर्दैन है यो। अहिले चाहिँ हामी सङ्कल्प क्षेत्रमा यहाँ बिरुवाहरूलाई चाहिँ यो झारले पुरेको कन्डिसनमा चाहिँ हामीले अहिले यसरी फानफुन गरिरहेछौँ। र यहाँ केरा पनि पसाइरहेको छ है, पाक्यो भने खानुपर्छ। क्वाम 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 क्वाम। ल एउटा एउटा पाकेको भए त हुन्थ्यो, पाकेकै छैन रहेछ। अनि यहाँ हाम्रो दिदीहरू छ है। ल हाम्रो दिदीहरू पनि यहाँ धमाधम सरसफाइ अर्थात् बिरुवालाई चाहिँ निकाल्ने कार्य भइरहेको छ। सिस्नो पनि रहेछ है त्यहाँ। अब यो माथिल्लो अर्को ग्रुप छ नि यहाँ, यहाँ माथि सर्पहरू हुन्छ है फेरि रुखमा यस्तोमा त। यहाँ त हरियो सर्प पो हुन्छ त होइन? यसरी दिदी चाहिँ कहाँ छिर्नु भएको तपाईँ चाहिँ फेरि यहाँ कहाँ जङ्गलभित्र छिर्नु भएको तपाईँ?
हजुर, यो जङ्गलभित्र छिर्नु पऱ्यो नि, यसलाई काट्नु पर्ने छ, नछिरी त हुँदैन नि, छिपेरै काट्ने हो।
ए त्यही त भित्र छिर्नु भएछ र नि। ल यो बिरुवामा यो फेदमा लाउँदा चाहिँ के हुन्छ यो?
यो यहीँ मकिन्छ, यसरी मल हुन्छ भाइ, त्यही भएर
ए
मलको लागि चाहिँ थुपार्छौँ। अनि त्यसपछि पछि हिउँदमा पनि या थुपारिसकेपछि डाइरेक्ट माथिबाट सनरे पर्दैन, यसलाई छिटो सुक्दैन।
ए भित्र यसको फेद ओसिलो हुन्छ भनेपछि होइन?
हजुर, फेद ओसिलो प्लस यस्तो मलको लागि। अनि त्यसपछि यो थुपारिसकेपछि फेरि अरू झार पनि उम्रिन पाएन।
ए ए यसको फेदमा उम्रिनु पाएन।
हजुर, यसको तिनवटा फाइदाहरू छ।
हो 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 हो। ए त्यसले गर्दाखेरि यो यसलाई काटेको भेला पारेको हामी यसरी फेदमा राख्छौँ होइन?
हजुर हजुर, यसो मल पनि लाउनु परेन, अरू झार आउने सम्भावना पनि भएन, प्लस माथि डाइरेक्ट घामको यो किरणले पनि असर गरेन, झट्टै सुक्दैन, ओसिलो भइरह्यो।
ओहो ल अह असर पारेन। ए ल ठिक छ। भनेपछि यो यसको यसको टेक्निक यो रहेछ होइन?
पानी पानी यता यता। यस।
च्यापै पकाउनु भयो तपाईँहरूले। अब यता माथि छ हाम्रो माननीयज्यू पनि यहाँ फाँड्दै हुनुहुन्छ है। ल ओ माथि अहिले चाहिँ यो सरसफाइ भइसकेको छ, यहाँ क्लियर कट हुँदैछ। माथि माननीयज्यू यहाँ सर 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 गरेर सोर्दै हुनुहुन्छ है। ऊ यसरी सरसफाइ गरिराख्नु भएको छ, उहाँ बिरुवाहरूलाई सरसफाइ गर्दै हुनुहुन्छ। अम्बकहरू कस्तो मजाले फलेको छ यहाँ, यसरी कस्तो मजाले फलेको छ। उहाँ माथि हाम्रो।
बोट बिरुवाहरूलाई चाहिँ उहाँहरू झार फाँडेर सबै यसलाई चाहिँ क्लिन गर्दै हुनुहुन्छ। क्लिन।